लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालय र कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालय बीचको असल अभ्यास तथा अनुभव आदान प्रदान कार्यक्रममा सहभागी हुनुहुँदै लुम्बिनी प्रदेशका माननीय स्वास्थ्य मन्त्री खेम बहादुर सारूज्यू। कर्णाली प्रदेशको राजधानी सुर्खेतको सामाजिक विकास मन्त्रालयमा आयोजित कार्यक्रममा माननीय मन्त्री घनश्याम भण्डारीले लुम्बिनी प्रदेशको टोलीलाई स्वागत गर्नुभयो। कार्यक्रममा कर्णाली र लुम्बिनी प्रदेशका टोलीबीच असल अभ्यास र अनुभव आदान प्रदान गरिएको छ। नेपाल नेत्रज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज अन्तर्गत सञ्चालित राप्ती आँखा अस्पतालमा बधाई तथा भेटौला कार्यक्रम सम्पन्न। अस्पताल प्रशासनिक समितिका संयोजक ध्रुव गौतमको अध्यक्षता तथा नेपाल नेत्रज्योति संघका केन्द्रीय सदस्य कृष्ण कुमार गिरिज्यूको प्रमुख आतिथ्यमा कार्यक्रम भएको थियो। लुम्बिनी प्रदेशका कृषि भूमि तथा सहकारी मन्त्री दिनेश पन्थीले आफूसँग समन्वय नगरी योजना कार्यान्वयन नगर्न गुल्मीमा पत्राचार गरेका छन्। गुल्मी क्षेत्र नम्बर 2 को 2 का प्रदेश सभा सदस्य तथा मन्त्री पन्थीको सचिवालयद्वारा आफ्नो निर्वाचन क्षेत्रका योजनाहरू कार्यान्वयन गर्दा आफूसँग समन्वय गरेर मात्र कार्यान्वयन गर्नका लागि पत्र आएको सडक पूर्वाधार विकास कार्यालय गुल्मीले जनाएको छ। डक पूर्वाधार विकास कार्यालयका प्रमुख इन्जिनियर सच्चिदानन्द चौधरीका अनुसार माननीय मन्त्रीज्यूको आदेश अनुसार मन्त्रीको सचिवालय मार्फत शाखा अधिकृत नारायण घरतीद्वारा हस्ताक्षर भएको पत्रमा त्यस क्षेत्रका योजनाहरू कार्यान्वयन गर्दा मन्त्रीज्यूसँग समन्वय गरेर मात्र कार्यान्वयन गर्नका लागि पत्र आएको बताए। नेपालमा जबरजस्ती निष्कासन र आवासविहीनता बढ्दै गएको पाइएको छ। एम्नेस्टी इन्टरनेसनलले कहीँ जाने ठाउँ छैन, नेपालमा जबरजस्ती निष्कासन शीर्षकको प्रतिवेदन सार्वजनिक गर्दै निष्कासन र आवासविहीनता बढ्दै गएकोमा चिन्ता व्यक्त गरेको छ। सरकारको नीतिगत अस्पष्टता, कानूनी कमजोरी र समन्वयको अभाव लगायतका कारण दलित, आदिवासी जनजाति र भूमिहीन समुदायहरू निष्कासन र आवासहीनताको चपेटामा परेको एम्नेस्टी इन्टरनेसनल नेपालका निर्देशक निराजन थपलियाले बताउनुभयो। उहाँले विभिन्न जिल्लाका प्रतिनिधिमूलक निष्कासनका घटनाहरू उल्लेख गर्दै प्रभावित समुदायमाथि कुनै उचित कानूनी प्रक्रियाबिना जबरजस्ती घर भत्काउने, आवास गुमाउने र पुनर्स्थापनाका लागि आधारभूत परामर्श समेत नगर्ने कार्यहरू दोहोरिएको बताउनुभयो। लमही नगरपालिकाले आर्थिक वर्ष 2081-82मा 9 करोड बढी राजस्व सङ्कलन गरेको छ। लमही नगरपालिका राजस्व शाखा प्रमुख रेशमलाल शर्माले जानकारी दिए अनुसार 9,01,19,330 पैसा राजस्व सङ्कलन भएको छ। बितेको आर्थिक वर्षमा लमही नगरपालिकाले 14 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको थियो। लमही नगरपालिका 9 मा अवस्थित बगार बाबा धार्मिक स्थललाई नेपाल पर्यटन बोर्डले QR code सहितको प्रमाणपत्र प्रदान गर्दै सम्मान गरेको छ। पर्यटन बोर्डका सचिवले लमही नगरपालिकाका इन्जिनियर सौगात बली मार्फत नगरपालिकालाई सो सम्मान प्रदान गरेका हुन्। धार्मिक एवं पर्यटकीय महत्व बोकेको बगार बाबा धाम नेपालको सयौं धार्मिक गन्तव्यहरूमध्ये एकमा पर्न सफल भएको भन्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले उक्त स्थललाई विशेष सूचीमा छनौट गरेको थियो। सोही आधारमा नेपाल पर्यटन बोर्डले सम्मान प्रदान गरेको जनाइएको छ। धार्मिक आस्था र प्राकृतिक सौन्दर्यले भरिपूर्ण बगार बाबा स्थलले हालसालै स्थानीय तथा बाह्य पर्यटकको आकर्षण समेत बढाउँदै आएको छ। लमही नगरपालिकाले आर्थिक वर्ष 2081-82मा 9 करोड बढी राजस्व सङ्कलन गरेको छ। लमही नगरपालिका राजस्व शाखा प्रमुख रेशमलाल शर्माले जानकारी दिए अनुसार 9,01,19,330 पैसा राजस्व सङ्कलन भएको छ। बितेको आर्थिक वर्षमा लमही नगरपालिकाले 14 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको थियो। बंगलादेशको राजधानी ढाकाको एक विद्यालयमा वायु सेनाको लडाकु विमान खस्दा ज्यान गुमाउनेको संख्या 27 जना पुगेको छ। दुर्घटनामा 171 जना घाइते भएका छन्। यो बंगलादेशमा विगत केही वर्षको सबैभन्दा भीषण हवाई दुर्घटना हो। स्थानीय समय अनुसार हिजो 1:18 ढाकाको उत्तर भागमा रहेको माइलस्टोन स्कुल एन्ड कलेजको भवनमा बंगलादेश एयरफोर्सको 7 जेट विमान खसेको हो। सीएनएनका अनुसार यान्त्रिक गडबडीका कारण विमानले नियन्त्रण गुमाएको थियो। पाइलटले जनघनत्व कम भएको क्षेत्रतर्फ मोड्ने प्रयास गरे पनि विद्यालयमा खस्न पुगेको थियो।
दुर्घटनाबारे विस्तृत अनुसन्धान सुरु गरिएको खबरमा उल्लेख छ। त्यहाँको स्वास्थ्य मन्त्रालयका विशेष सहायक डा. साइदुर रहमानका अनुसार ज्यान गुमाउने मध्ये 25 जना बालबालिका छन् र अहिले 78 जना विभिन्न अस्पतालहरूमा उपचाररत छन्। जिल्लाको पाणिनी गाउँपालिका वडा नं. 4 पटौटीका रामबहादुर विकलाई कुटानी पिसानीका लागि मिलमा गइरहन धौ धौ पर्दै आइरहेको थियो। गाउँघरमै विद्युतबाट चलाउन सक्ने सामान्य सस्तो रकमको मिल राख्ने रहर उनलाई जागिरहेको थियो। तर नयाँ मिल किन्नका लागि 50,000 रकम जुटाउन पनि गाह्रो परिरहेको थियो। गाउँपालिका तथा वडामा बजेट विनियोजन गर्दा घर घरमा राख्न मिल्ने गरी साना खालका मिलहरू अनुदानमा बढ्नका लागि जनप्रतिनिधि कर्मचारीसँग आग्रह गरिरहेका थिए। उनको आग्रह र गाउँपालिकाका अधिकांश कृषकहरूको अनुरोधमा नीति तथा कार्यक्रम र बजेट ल्याएर गाउँपालिकाले कम्पाइन मिल वितरण गर्ने योजना अगाडि बढायो। पाणिनी गाउँपालिकाले गत वर्षहरूमा हाते ट्र्याक्टर वितरण गरेको थियो। यो आर्थिक वर्षमा बजेटमा समावेश गरी कृषि एम्बुलेन्स सञ्चालन गर्ने तयारी गाउँपालिकाको रहेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रोमनाथ नेउपाने बताउँछन्। संघीय निजामती सेवा विधेयकलाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइएको छ। मंगलबार बसेको राष्ट्रिय सभा बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त संघीय निजामती सेवा विधेयक 2080 लाई दफावार छलफलका लागि विधायक व्यवस्थापन समिति पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। सभाले उक्त प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको हो। प्रतिनिधि सभा बैठकबाट सर्वसम्मत पारित भएको उक्त विधेयकमा रहेको कुलिङ अफ पिरियडबारे छेडखानी गरिएको पाइएपछि छानबिन गर्न संसदीय समिति गठन समेत गरिएको छ। कुलिङ अफ पिरियडलाई राष्ट्रिय सभाबाट सच्याउने भनिए पनि एमालेका केही सांसदहरूले कुलिङ पिरियड नै हटाउनु पर्ने संशोधन प्रस्ताव दर्ता गराएका छन्। गएकै आर्थिक वर्ष 2081-82 मा नेपालले 18 खर्ब 4 अर्ब रुपैयाँको वस्तु आयात गरेको छ। त्यस्तै 2 खर्ब 77 अर्ब रुपैयाँको वस्तु निर्यात भएको तथ्याङ्क छ। आयात अघिल्लो वर्षको तुलनामा 13.25%ले बढेको छ। त्यस्तै निर्यातमा रेकर्ड बनेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा 2081-82 मा निर्यात 81.80%ले बढेको हो। आर्थिक वर्ष 2080-81 मा 1 खर्ब 52 अर्ब रुपैयाँको वस्तु निर्यात भएको थियो। नेपालको वैदेशिक व्यापार घाटा 2081-82 मा 15 खर्ब 27 अर्ब रुपैयाँ पुगेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार वैदेशिक व्यापार घाटा अघिल्लो आर्थिक वर्षको तुलनामा 1 खर्ब रुपैयाँभन्दा धेरैले बढेको हो। नेपालको वैदेशिक व्यापार घाटा 2080-81 मा 14 खर्ब 40 अर्ब रहेकोमा 2081-82 मा 15 खर्ब 27 अर्ब रुपैयाँ छ। अघिल्लो वर्षको तुलनामा व्यापार घाटा 6%ले बढेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले ठमेलबाट 2 किलो सुन र 24 लाख रुपैयाँ नगदसहित 2 जना चिनिया नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चीनको सियाचिन घर भएकी 34 वर्षीय सुमेई चौ र 46 वर्षीय चुनलिना थान रहेका काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एवं प्रहरी उपरीक्षक काजी कुमार आचार्यले जानकारी दिनुभयो। ठमेलको एक होटलबाट उनीहरूको साथबाट सुन र नगद बरामद भएको र यस विषयमा थप अनुसन्धान भइरहेको उहाँको भनाइ छ। बेलायतसहित 27 वटा देशले गाजाका नागरिकहरूको पीडा नयाँ गहिराईमा पुगेको भन्दै चलिरहेको युद्ध तत्काल अन्त्य गर्न आह्वान गरेका छन्। 27 वटा देशले संयुक्त वक्तव्यमा गाजामा सहायता वितरण गर्ने इजरायलको तरिका खतरनाक रहेको, खानेकुरा र पानीको खोजीमा रहेकाहरूलाई थोरै थोरै गरेर सहायता वितरण गर्ने र नागरिकहरूको अमानवीय रूपमा हत्या गर्ने कार्य भइरहेको भन्दै त्यसको निन्दा गरेका बीबीसीले जनाएको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार सप्ताहान्तमा खानेकुराको पर्खाइमा रहेका बेला इजरायलले चलाएको गोली लागेर 100 जना भन्दा धेरै प्यालेस्टिनीको ज्यान गएको र कुपोषणका कारण अन्य 19 जनाको ज्यान गएको छ। इजरायली विदेश मन्त्रालयले भने संयुक्त वक्तव्यलाई अस्वीकार गर्दै त्यो वास्तविकताबाट अलग रहेको र त्यसले हमासलाई गलत सन्देश दिएको जनाएको खबरमा उल्लेख छ।
मन्त्रालयले सशस्त्र समूहमाथि नयाँ युद्धविराम र बन्धक रिहाई सम्झौतामा सहमत हुनुको सट्टा झुट फैलाएको र सहायता वितरणलाई कमजोर बनाएको आरोप लगाएको छ।